हेर्नु, यस्तो दामी छ हाम्रो नुवाकोट। आँखा लागेको त के गर्नु अब।
तर हिजो यही सुन्दर दृश्यको बीचबाट बगेको त्रिशुलीले आफ्नो स्वरूप परिवर्तन गर्यो।
ब्याङ्कहरू यहीँ हो, कृषि विकास ब्याङ्कहरू?
हो, यही हो।
त्यही त।
यो कृषि विकास, यो कारागार छ पहिला।
ओहो हो हो।
पहिलाको कोषको यतापट्टिको दुईटा घर बाँकी छ। यता बागवानीको पशु कार्यालय चाहिँ तल्लोपट्टि सबै गयो, पशु बच्यो। सुकुम्बासी बस्ती हो कि यो सबै सुकुम्बासी बस्ती, घर टहरो बनाउँदै बसेको। हिजो हेलिकप्टरबाट चाहिँ यहाँ 3 जना चाहिँ उद्धार गरेको थियो। हामी यो रसुवाको बाढीले विद्युत नगरपालिका वार्ड नम्बर 1 ढुङ्गे माथि छौँ, जसमा ढुङ्गे एरियाको चाहिँ सम्पूर्ण बस्तीहरू चाहिँ पूर्ण रूपले चाहिँ क्षति भएको छ।
Hello guys, welcome to my channel. This is me Saurabh Shrestha. Video बनाउन पनि साह्रै गाह्रो फिल भइरहेछ। अहिले म टोखातिर छु, अब नुवाकोट जाँदैछु। अब सबैले थाहा पाइ नै सक्नुभयो हिजो के भयो भनेर। अब नसोचेको एकदमै ठुलो भीषण बाढी आएर रसुवा, नुवाकोट, धादिङ, मेनली रसुवा र नुवाकोट सखापै पारेको छ। अनि हजुरहरूलाई पनि सानो अपडेट दिउँ भनेर नुवाकोटसम्म निस्केको छु। यता टोखा छहरेको बाटो सेफ छ अरे यो बाटो भनेर मात्र जान लागेको हो। बाटोहरू बन्द पनि छैन अरे, यताबाट चाहिँ जान दिइरहेको छ अरे। मुगलिनहरू त अहिलेसम्म खुलिसकेको छैन, मुगलिनको बाटो क्लियर गर्ने प्रोसेसमै छ। यो भिडियो रेकर्ड गर्ने बेलासम्म, अपलोड हुने बेलासम्म त खुल्छ पनि होला। म खासै त्यस्तो केही बोल्दिनँ, सर जान्छु। अनि त्यहीँ पुगेपछि हजुरहरूलाई के छ कन्डिसन, हल्का ड्रोन सटहरू लिन्छु, हजुरहरूलाई देखाउँछु। र रेस्क्युको लागि एकदम अप्ठ्यारो पर्ने कामहरू हामी गर्दैनौँ, त्यस्तो नजिकतिर जाँदैनौँ, अलि वरसम्म मात्र गएर फर्किन्छु। मेरो घर पनि नुवाकोटै हो, तर बाढी प्रभावित क्षेत्रभन्दा अलिकति टाढा नै पर्छ हाम्रो चाहिँ। त्यही भएर त्यता चाहिँ बाढी आएन र एकदम सेफ छ त्यो ठाउँहरू चाहिँ। अब त्यही पनि आफ्नै ठाउँ, आफ्नै नुवाकोटमा त्यस्तो भएको सुन्दा एकदमै नराम्रो लागेको छ। अब कतिजनाले ज्यान गुमाउनु भएको छ, कतिजना बेपत्ता हुनुहुन्छ अहिलेसम्म पनि। अब उद्धार कार्यहरू त भइरहेकै छ, अब प्रयास गरि नै रहेको छ सबैजनाले उद्धारको लागि। सबैको अब जति पनि घाइतेहरू छन्, अझै पनि उद्धारको पर्खाइमै बसिरहनु भएको होला कतिजना, उहाँहरूको चाँडै उद्धार होस्। अनि के कस्तो भएको रहेछ भनेर हजुरहरूलाई पनि सानो अपडेट दिन्छु भनेर पनि मैले भिडियो बनाएको। मलाई पनि धेरै एकदम मेसेजहरू, कलहरू आइरहेको थियो कि हिजो पनि, मेरो नुवाकोटै हो भनेर। हाम्रो एरिया चाहिँ एकदम सेफ छ। हाम्रो एरिया त्यो बाढी आएको, बाढी प्रभावित क्षेत्रभन्दा अलि टाढा नै पर्छ, त्यही भएर हाम्रो एरियातिर त्यस्तो केही पनि भएको छैन। अब जे भए पनि आफ्नो नुवाकोटमा त्यस्तो हुँदा, आफ्नो देशमा भनौँ न, नुवाकोट भन्दा नि साह्रै मन भारी हुँदो रहेछ। आर्मीहरूले जान दिन्छ कि रोकेको छ, जान दिइरहेछ भन्ने सुनेको थिएँ। यता विदुरसम्म त जान सकिन्छ अरे, विदुरसम्म बाटो क्लियर छ अरे। अनि त्यो देवीघाटबाट गल्छी जाने साइडतिर चाहिँ जान सकिँदैन अरे, पुल लको छ अरे। अनि बाटो नि पुरै लेदोले पुरिएको छ अरे। त्रिशुलीसम्म चाहिँ, विदुरसम्म चाहिँ जान सकिन्छ अरे। अब हेरौँ के हुन्छ, म कहाँसम्म जान्छु, धेरै उतासम्म नि जाँदिनँ म जान चाहिँ। अब त्यहाँ रेस्क्युको कामहरू भइरहेको होला, रेस्क्युको कामलाई असर पर्ने गरी कतै नि जाँदैन। देखिरहेको थिएँ कि हिजो मान्छेहरू पुरै नारायणीतिर, यता त होइन, यता त सबको बिजोगै भइरहेको थियो। नारायणीतिर बाढी हेर्नलाई भनेर मान्छेहरूको भिड, ग्यास, त्यो नदीबाट ग्यास निकाल्नेको भिडहरू, सिलिन्डर निकाल्नेको भिड, तछाड मछाड गर्दै त्यस्तो त्यस्तो देखिरहेको थिएँ। अनि कस्तो रिस उठिरहेको थियो त्यो देखेर चाहिँ के। आर्मीहरू त छैनन् अहिले त, नरोक्दो रहेछ यताबाट। भ्यू त यस्तो दामी छ नि यताको भ्यू, अब भ्यू रमाइलो गर्नै सकिया छैन के।
यहाँनिर आएपछि छुट्टै रमाइलो लाग्थ्यो पहिला पहिला, अहिले त झन् कस्तो, अहिले त कस्तो कस्तो लागिरहेछ कि। नत्र मैले यहाँ आएपछि हरेक भिडियोमा भन्ने गर्थेँ, यस्तो दामी देखिन्छ, यहाँ आएपछि छुट्टै दुनियाँ आएको जस्तो लाग्छ भनेर भन्थेँ। आज अब माहौलै अर्कै छ। हेलिकप्टर रेस्क्युको लागि आउनु सुरु गरिसक्यो। त्यहाँ भर्खर एउटा हेलिकप्टर गयो, प्राइभेट हेलिकप्टर, येल्लो कलरको। यस्तो दामी भ्यू छ हेर्नु न। यस्तो सुन्दर ठाउँलाई कसको नजर लाग्यो कि कसको आँखा लाग्यो, के भयो, सखापै बनायो नि यार। नुवाकोट सुरु भइसक्यो अब, यो यहाँदेखि नुवाकोटै हो सबै। ठ्याक्क यो गुर्जेदेखि नुवाकोट सुरु हो, यिनीहरू सबै नुवाकोटै हो। यस्तो दामी ठाउँ छ यार नुवाकोट। कसको आँखा लाग्यो, के भयो के भयो, सखापै बनाइदियो यार। हेर्नै मन लाग्छ भने हेर्नु न, यस्तो दामी छ यहीँ भ्यू, पुरा अहिले हिमाल देखिरहेछ के। यस्तो क्लिन छ वेदर पनि, कहाँबाट है पानी नि परेको थिएन, त्यो एउटा फुटेर सखापै बनायो यार हाम्रो नुवाकोटलाई। हेर्नु यस्तो दामी छ हाम्रो नुवाकोट। आँखा लागेको त के गर्नु अब, यस्तो दामी छ हेर्नु न यार, खत्तम पारिहाल्यो त। जति नै दामी भयो नि कति टाइम लाग्ने हो अब पुरै रिबिल्ड गर्नको लागि। अब रिबिल्ड त बिस्तारै होला, त्यत्रो जनधनको मानवीय क्षति छुट्टै छ, फेरि गाह्रो छ गाइज। पुलहरू एउटै बाँकी छैन, धादिङ नुवाकोट रसुवाको एउटै पुल बाँकी छैन, झुलुङ्गे पुल नि छैन, पक्की पुल गाडीको पुल पनि बाँकी छैन। त्यो त अब कति वर्ष लाग्ने हो रिबिल्ड गर्नको लागि, रिबिल्ड हुनको लागि पुरै। तर चिन्ता छैन गाइज, नुवाकोट फेरि उठ्नेछ। नुवाकोट मात्र नभई रसुवा, धादिङ, नारायणीसम्म कता कता पुगेको छ, सबै चाँडै उठ्नेछ फेरि, सबै मिलेर उठाउनु पर्नेछ गाइज। रसुवा केरुङबाट आउँदा बचेको गाडीहरू चाहिँ यताबाट आइरहेको रहेछ अहिले। पहिला यो बाटो हिँड्दैन थियो, अहिले उताको बाटो छैन नि त, अनि सबै ट्रकहरू नि यही बाटो आउनु थालेको रहेछ। हेर्नु ट्रकहरूको लाइन जाम छ कि के हो यार, जाम छ जस्तो असिम। यो बाटो हिँड्दैन थियो यो गाडीहरू होइन, अहिले उताको बाटो छैन नि त, अनि त्यही भएर सबले यो बाटो पठाएको जस्तो। कति गाडीहरू त 500वटा गाडीहरू त 500 भन्दा बढी त बगायो होला के। हो नि। ओइ हानुला कसरी आउँछ त यार यो त, यिनीहरू बचेर आएछ यार। कति बगाइस्यो, कति मान्छे सम्पर्क विहीन छन्। छरे पुग्यो गाइस हामी चाहिँ। हेर यस्तो दामी खोला, त्रिशुली नि यस्तै त थियो। यताको नुवाकोट नि एकदम सेफ छ गाइज, देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ, यस्तो बस्नलाई नि यस्तो आनन्द आउने ठाउँ छ हेर्नु नुवाकोटमा। त्यहीँबाट एउटा खोला कस्तो मजाले बगिरहेछ, हेरिरहँ लाग्ने गरी। त्रिशुली खोला नि त्यस्तै त थियो नि है अस्तिसम्म। हिजो एक्कासी कहाँबाट के आँधी आयो, सब लिएर गयो। यस्तो दामी ठाउँ हेर। त्यस्तो झुलुङ्गे पुलहरू त अब विगत भइसक्यो त्रिशुली खोलाको लागि, नुवाकोटको त्रिशुली खोलाको लागि। यही खोलामा यस्तो दामी पुल छ, त्यहीँ कस्तो हरियाली छ, कस्तो दामी छ हेर्नु न यार गाइस भ्यू। यो यहाँ हेरौँ, अहिले उता हेरौँ, कति ठेट विरक्तै लाग्ने के सम्झिँदा पनि। त्यहाँ पुगिसकेकै छैन, त्यहाँ पुगेर हेर्दा झन् के हुन्छ होला, मलाई त यस्तो डर लागिरहेको जस्तो भइरहेछ भने यार। यतातिर ठिक छ कि, सबै ठिक छ यतातिरसम्म पनि। नुवाकोटको त्यही बेत्रावती अनि देवीघाट, त्रिशुली तिनीहरू खत्तम पार्यो के। गङ्गटे भन्ने ठाउँ पुग्यो गाइस हामी चाहिँ। कस्तो मुटु ढुक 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 भइसक्यो भने यार। यताबाट देख्छ होला त्यो खोला, अनि यतै अलि अगाडि कताबाट देख्छ कि त्यो खोला, अनि कस्तो मुटु नै ढुक ढुक भइसक्यो कि। यतातिर त सेफै रहेछ है, म त यतासम्म नि आइपुगेँ होला भन्ने आएको थिएँ, यता सेफ रहेछ यार धन्न। यतासम्म बिद्रुसम्म पुग्छु म। हेलिकप्टर आयो, रेस्क्युको हेलिकप्टर आयो यार, यतै माथि देख्न सक्नुहुन्छ। रेस्क्यु काम चाहिँ एकदम फास्ट भएको है, हिजोदेखि नै सबै प्राइभेटदेखि लिएर सेनाको हेलिकप्टरहरू सब रेडी। बट्टार पुग्यो। यो बजारहरू त भ्याएको रहन्छ यार, सेफ रहेछ यो बजारहरू त। आमामा सेनाको हेर यहाँ गाडीहरू, कस्तो मुटु नै ढुकढुक हुने है। यहीँ ल्याएछ होला कतिजनालाई उद्धार गरेर। ट्राफिकले यहाँबाट उता जानै देखाइन जस्तो। आमामा कति हेलिकप्टर यार यहाँ।
एकछिन एकैछिनमा अनि जाउँला नि।
बाइक राख्नु दिन्छ?
उ त्यहाँ तल राख त, मेरो पनि त्यही।
यहाँबाट लाने हो बिरामीहरूलाई, यहाँ ल्याएर यहाँबाट काठमाडौँ लाने।
होइन, यहाँबाट रेस्क्यु गर्ने भनेको यहाँ ल्याएर राख्ने हो कि।
यता त पुरै बिजोग छ यार गाइज, हेलिकप्टरहरू सब यहीँबाट रेस्क्यु गर्ने रहेछ हेलिकप्टरबाट। पुरै बिजोग छ यता त, मान्छेहरू त्यत्तिकै अब आफ्नो आफन्तको परिवारको पर्खाइमा होला। यस्तो छ हालत। म केही बोल्दिनँ है। धन्न ब्यारेक छ यहाँ ठुलो ठाउँ रेस्क्युको लागि, भएन भने काठमाडौँ लान्छ, उद्धार गरेर यहाँ ल्याएर प्रारम्भिक उपचारहरू गर्छ। यो हाम्रो नागरिकताहरू बनाउने सब यहीँ माथि हो। अब यहीँबाट उता हो त्रिशुली होइन, खत्तमै भएको छ यार त्यताको बजार। त्यही होइन खोला त्रिशुली, त्यत्रो बाढी आउँदा नि यहाँ चाहिँ केही नभए।
धेरै हाइट छ नि।
हाइट त उता नि छ नि। यो चाहिँ ए यो ऊहरूमा देखिया यही हो क्या हो?
यही हो,
ब्याङ्कहरू यहीँ हो, कृषि विकास ब्याङ्कहरू।
हो यही हो, कृषि विकास ब्याङ्क नै पहिल्यै हो।
त्यही त, त्यही त भिडियोमा देखाएको थिएँ। अहिले छैन यहाँ ब्याङ्क त्यो?
कृषि विकास ब्याङ्क त्यही हो।
ए अहिले नि यहीँ हो नि ब्याङ्क त होइन?
यो कृषि विकास, यो कारागार चाहिँ पहिलाको कोषको यो बागवानी भयो।
ओहो हो हो, अँ
अनि यो घर अहिले मान्छे चाहिँ धेरै फसेको भनेको यो घरबाट चाहिँ हो कि हेलिकप्टरबाट चाहिँ 3जना निकालेको क्या।
निकाल्यो हिजो।
भयो। यतापट्टिको दुईवटा घर बाँकी छ, यता बागवानीको पशु कार्यालय चाहिँ तल्लोपट्टि सबै गयो, पशु बच्यो।
अँ
उतापट्टिको हेर्नु न यस्तो बिजोग छ।
मान्छेले हटाइरहेको रहेछ।
अहिले हराइरहेको छ। हामी यो रसुवाको बाढीले विद्युत नगरपालिका वार्ड नम्बर 1 ढुङ्गे माथि छौँ, जसमा ढुङ्गे एरियाको चाहिँ सम्पूर्ण बस्तीहरू चाहिँ पूर्ण रूपले चाहिँ क्षति भएको छ। त्यसमध्येमा सरकारी तथा सार्वजनिक र ब्याङ्किङ क्षेत्रहरू र स्थानीय बसोबास भएको ठाउँहरूमा, जस्तै यो कृषि कार्यालय छ एउटा भने त्योभन्दा यतापट्टिको नेपाल ब्याङ्क के अरे कृषि विकास ब्याङ्क, पहिलाको साबीको कारागार चाहिँ जिल्ला कारागार हो, अहिले चाहिँ त्यो कारागारबाट सरेर केन्द्रीय कारागारमा लिएर गएको छ। यहाँको चाहिँ त्योभन्दा यहाँ कैदी छैन र यसमा चाहिँ जिल्ला प्रशासनका केही साथीहरू चाहिँ स्टाफहरूको चाहिँ क्वार्टरको रूपमा चाहिँ प्रयोग गरिरहेको थियो, त्यो पनि पूर्ण रूपले ध्वस्त भएको छ।
कैदीहरू छैन होइन यहाँ? थिएन नि है,
यो माथिल्लोपट्टि छ पशु सेवा कार्यालय, नजिकै पशु पनि पूर्ण रूपले क्षति भएको छ,
त्यहीँ नजिकै होइन त? तिनीहरू पुरै डुबान हो, देखिएको छैन के हो?
देखेको छ। यो एउटा चाहिँ पशुको अलिकति माथिल्लो बिल्डिङ मात्रै देखेको छ।
हेलिकप्टरबाट उद्धार कार्यक्रम त हिजैदेखि सुरु भयो होइन?
हिजै देखाएर 10 बजेबाट, हिजो 10 बजेबाट सुरुवात भएको थियो। र यो पुनः बस्तीहरू यहाँ व्यवसायको रूपमा हबको रूपमा रहेको रसुवा र त्रिशुली पारी जानको लागि मुख्य रहेको रह्यो। र पारिपट्टि यो त्रिशुली नेपालको तेस्रो हाइड्रो पावर, नेपालको सबैभन्दा पुरानो इतिहास बोकेको चाहिँ त्रिशुली हाइड्रो पावरको पुरै बिल्डिङदेखि सबै लिएर गएको छ। ड्याम र पाइप नल मात्रै देख्न सकिन्छ।
देख्न सक्नुहुन्छ हेलिकप्टरहरू घुमेको घुमै छ खोज्न उद्धार कार्यको लागि, दुईवटा हेलिकप्टर सँगसँगै। यहाँ चाहिँ ठ्याक्क अहिले डोजरहरूले, स्काभेटरहरूले हिलो पन्साउने, दलदल पन्साउने काम भइरहेको रहेछ। मान्छेहरू नि टन्नै फस्यो होला है त्यो हिलोतिर भित्र,
किन नहुनु नि।
हिजो निकालेको छ कि के छ दलदलबाट, हिलोबाट?
हिजो हेलिकप्टरबाट चाहिँ यहाँ 3 जना चाहिँ उद्धार गरेको थियो, जुन यो घरमा उस के अरे होटेलको माथिल्लो छतबाट चाहिँ निकालेको थियो 3 जना भने। यो बाढी चाहिँ यता यो हाम्रो मन्दिर छ, मन्दिर पशु सेवा कार्यालयसँग जोडिएको मन्दिर, पिप्लाको बोटको मन्दिरसम्म चाहिँ बाढीको छालले चाहिँ रहेको र यो बिचमा चाहिँ क्षति हेर्दा अब अस्वाभाविक रूपमा नभइकन यो विपद अहिलेसम्म नेपालमा यस्तो विपद चाहिँ आएको जस्तो लाग्दैन,
आएको छैन नि।
आएको छैन।
मेलम्चीमा आएको थियो पहिला, योभन्दा धेरै कम थियो नि होइन त्यहाँ त।
भयावह अवस्था छ, भौतिक र मानवीय क्षति त्यत्तिकै रहेको छ। यो क्षतिको गणना गर्न सम्भवै।
अब चाहिँ त्यहाँबाट हामी यो ठ्याक्क सोलरको प्यानलहरू राखेको उ थियो नि, त्यहाँ माथि आइपुगेका छौँ। हिजो यहीँबाट बसेर भिडियो खिचिरहनु भएको थियो। ओ सेट, हेर त सोलरको ऊ।
यो यहाँ पुल थियो कि होइन, पुल त एक सर्टमै गयो कि यो चाहिँ बस्ती लगभग लाइभ हो।
लाइभ हेर्नुभयो?
ठ्याक्कै 9 बजेर 48 मिनटमा यो पुल लिएर गएको हो क्या।
ए गाडीकै पुल रहेछ यो होइन?
गाडी मोटरवेल पुल हो कि पारिपट्टिको। यहाँ झोलुङ्गे पुल दुईवटा थियो होइन, एक सर्टमा केही रहेन क्या। यहाँ बस्ती छ लगभग 40 घर सिमचौरमा होइन, सुकुम्बासी बस्ती हो कि यो सबै सुकुम्बासी बस्ती, घर टहरो बनाउँदै बसेको, फर्महरू भएको। यो पार्क थियो, युएन पार्क भनेर राखेको। यो यतापट्टि उयसको पारी ड्याम भयो, तल देवीघाट जाने हाइड्रो पावरको नहर भयो, सर्लकै गइयो। यो सोलर प्यानल यो छेउछेउसम्म थियो, केही छैन। हेर्नु न, यो कफी घारी हो यो बिचको चाहिँ कफी।
ड्याम चाहिँ कहाँबाट हालेको थियो पानी? पानी कहाँबाट हालेको थियो?
देवीघाटको शालिग रेस्क्यु गरेर आज जस्तो पानी डुबेर पानीमा। ल यस्तो छ देवीघाटको हालत। हेर त्यहाँ मान्छे, हेर मान्छेको हात होइन त्यो। ऊ मान्छे देख्यो नि त्यहाँ सुताएर।
ऊ त हेर मान्छे छ त यार।
हजुर कहाँ? अँ भर्खरै ल्याएको जस्तो है सशस्त्रको टिमले।
तिर नर्मल छ, तलतिर हेऱ्यो भने विरक्तै लाग्दो छ। त्यस्तो ओभरै पुरै बस्ती नै गएको वाला पनि होइन रहेछ। जुन न्युजहरूमा आयो नि, बस्ती नै सखाप भएको, विदुरहरू, नुवाकोट, त्रिशुलीहरू सबै सखापै भएको भन्ने, त्यस्तो पनि अलि होइन रहेछ। नदी किनार किनारको गएको रहेछ। यो देवीघाट चाहिँ सबै सखापै भएको रहेछ, डुबेको रहेछ। देवीघाट, बेत्रावती चाहिँ सखापै डुबेकै रहेछ। त्रिशुलीमा चाहिँ कम्पेरिटिभली अलिकति लो ड्यामेज, लो ड्यामेज त भन्नु मिल्दैन, तलको कम्पेयरमा अलिकति कम उ भएको रहेछ त्रिशुलीतिर चाहिँ। अब न्युजतिर हेर्दा त पुरै सखापै भयो, नुवाकोटै सब पुरै गयो जस्तो कस्तो उ भइरहेको थियो कि। अनि म त आज हामी जहाँ जहाँ गयो त्यो ठाउँहरू नि सबै के बाँकी छैन होला जस्तो लागिरहेको थियो। ठिक छ, अब बिस्तारै बनाउनु पर्छ, बन्छ। ड्यामेज भएको ठाउँहरू पनि रेस्क्यु चाहिँ गर्दैछन्। ठ्याक्कै त्यहाँ देवीघाटमा पनि बडी लास लिएर आएर ठ्याक्क लिएर आएको रहेछ एपिएफहरूले, त्यहीँ अगाडि नै गयो। कस्तो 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 भयो कि, दुईवटा हात खुट्टा पुरा बाहिर निकालिरहेको थियो, अरू बडी चाहिँ छोपेको थियो। कस्तो कस्तो भयो। भिडियो नि यतै इन्ड गरिदिन्छु, हाल्छु कि हाल्दिनँ नि थाहा छैन। हाम्रो टिम नेपाल। र गाइज है त, यति भन्दै अब यो भिडियोबाट म अफ हुन्छु। ल बाई बाई, स्टे सेफ। हजुरहरू नि जो जता हुनुहुन्छ सुरक्षित भएर बस्नु होला।